सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
कहिले आउनुभयो यस अस्पतालमा र आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी अगाडि बढिराख्नु भएको छ, यहाँबाट दिने सेवाहरू सबैका लागि के हुन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
म चाहिँ गत वर्ष आर्थिक वर्ष 7980मा भदौको 7 गतेदेखि यहाँ चाहिँ कार्यरत छु। म चाहिँ अहिले चिकित्सा छात्रवृत्ति करार भनेको चाहिँ सरकारले स्कलरसिपमा पढाएको भएर 2 वर्ष चाहिँ गभर्मेन्ट इन्स्टिच्युटमा काम गर्नुपर्ने भएर 2 वर्षको लागि चाहिँ यहाँ आएको। म आएको लगभग 16 महिना 17 महिना जति हुन थाल्यो अहिले चाहिँ। अहिले चाहिँ म चाहिँ एमडी इन्टरनल मेडिसिन फिजिसियन हो। 2 वर्षदेखि 1.5 वर्षदेखि यहाँ कार्यरत छु र अहिलेको चाहिँ निमित्त कार्यालय प्रमुखको रूपमा चाहिँ कार्यरत छु अहिले चाहिँ तत्कालको लागि। हाम्रो अस्पताल चाहिँ खासमा चाहिँ प्रादेशिक अस्पताल लुम्बिनी प्रदेश अन्तर्गत चाहिँ पर्छ। यसको चाहिँ टोटल स्वीकृत बेड चाहिँ 53वटा छ है। यसको 50 बेडेड हस्पिटल भन्छ हामीहरूले चाहिँ। 50 बेड अस्पतालमा विशेषज्ञ सहितको उपचार चाहिँ हुन्छ। यसमा चाहिँ सरकारको दरबन्दी अन्तर्गत चाहिँ 9वटा विशेषज्ञको दरबन्दी छ। त्यो दरबन्दी मध्येमा चाहिँ एकजना फिजिसियन म जस्तै भइहाल्यो, एकजना गाइनेकोलोजिस्ट स्त्री तथा महिला तथा प्रसुतिको एकजना हुनुभयो। त्यस पछाडि अर्को भनेको चाहिँ अपरेसन गर्ने सर्जरीको हुनुहुन्छ। त्यस पछाडि अर्को चाहिँ अर्थो अनि हार्ट जोर्नी सम्बन्धीको। त्यस पछाडि बाँकी अरूमा चाहिँ साइकाट्री, रेडियोलोजी र यसै गरेर 9वटा टोटल विधा स्वीकृत दरबन्दी यति हो। तर अहिलेकोमा चाहिँ स्वीकृत दरबन्दी अन्तर्गत चाहिँ विशेषज्ञ चाहिँ एकजना पनि हुनुहुन्न। खासमा चाहिँ थायी दरबन्दी चाहिँ थायीमा चाहिँ त्यति हुनुपर्ने, एकजना पनि हुन्न। हामी सबै चाहिँ अस्थायी कर्मचारी हुन्छौँ अहिलेलाई। त्यो मध्येमा म चाहिँ फिजिसियन, त्यस पछाडि अर्को एकजना चाहिँ रेडियोलोजी, हामीहरू चाहिँ भिडियो एक्सरे गर्ने, अब अरू पनि हुन्छ तर हाम्रो अस्पतालमा उहाँले गर्ने चाहिँ भिडियो एक्सरे त्यो भयो। त्यस पछाडि अर्को चाहिँ मानसिकको डाक्टर हुनुहुन्छ, साइकाट्रिस्ट हुनुहुन्छ। र अर्को चाहिँ हाम्रो कार्यालय प्रमुख डाक्टर राजेन्द्र पौडेल, उहाँ चाहिँ पढाइको अनुसारले चाहिँ विशेषज्ञ हुनुहुन्छ, हाड जोर्नी विशेषज्ञ। तर नेपाल सरकारको जागिरको अनुसारको चाहिँ उहाँको चाहिँ 8औं तहमा हुनुहुन्छ अहिलेसम्मलाई चाहिँ। यति छ फुलफिल दरबन्दी। त्यसपछि 9जना हामी मेडिकल अफिसरहरू छ हाम्रो हस्पिटलमा। त्यो सँगसँगै टोटल हाम्रो अस्पतालको चाहिँ 123 जनाको चाहिँ दरबन्दी सबै मिलाएर चाहिँ नर्सिङ, प्यारामेडिक्स, डाक्टर अनि त्यसपछि कार्यालय सहयोगीहरू सबै गरेर चाहिँ 123 जना चाहिँ अहिले चाहिँ कार्यरत छौँ। यसमा हाम्रो अस्पतालबाट अहिले तत्काललाई दिइरहेको भनेको चाहिँ जस्तै मैले दिने सेवाहरू चाहिँ विशेषज्ञ सेवामा दम, अब होइन दम भयो, चेस्ट फोक्सो सम्बन्धीको, मुटु सम्बन्धी, त्यस पछाडि कलेजो, मृगौला, लगभग फिजिसियनले दिने कुराहरू चाहिँ यहाँबाट सम्भव भए जति सबै गरिरहेको छौँ एउटा। त्यसपछि हाम्रो कार्यालय प्रमुख हुँदा चाहिँ उहाँले चाहिँ हाड जोर्नी सम्बन्धीको विशेषज्ञ अपरेसन सहित, अपरेसन चाहिँ अब हड्डीहरूको फ्र्याक्चरहरू भएको यस्तो केसको अपरेसनहरू चाहिँ टेन्डन रिपेयरदेखि लिएर अरू कुराहरू चाहिँ योहरू भइरहेको छ। त्यो सँगसँगै अहिले धेरै जस्तो हाम्रो चाहिँ लुम्बिनी प्रदेशको धेरै जस्तो प्रादेशिक अस्पताल दुईवटा छोडेर, एउटा चाहिँ तुलसीपुर र अर्को चाहिँ बुटोल, लुम्बिनी प्रादेशिक अस्पताल बुटोल, यो दुईवटा बाहेक अरू कतै पनि हाम्रो चाहिँ रेडियोलोजी भनेको चाहिँ यो भिडियो एक्सरे गर्नेको विशेषज्ञ र मानसिक रोगको डाक्टरहरू हुनुहुन्न। त्यो चाहिँ हाम्रो अहिले अस्पतालमा हुनुहुन्छ। तर विडम्बना के छ भन्दाखेरि एक सेट सबै हुनुपर्ने, जुन हाम्रो चाहिँ स्वीकृत दरबन्दी, थायी दरबन्दी 9 जना भनेर भनेछ, त्यो भनेको एउटा अस्पताललाई एकदम राम्रोसँग चलाउनलाई चाहिने जनशक्ति हो, विशेषज्ञको जनशक्ति हो। त्यो मध्येमा अब अपरेसन गर्ने डाक्टर हुनुहुन्न, कुनै केस सानो केसहरू अपरेसन गर्नु पऱ्यो भने पनि पठाउनु पर्ने हुनसक्छ। त्यस्तै गरेर अब अहिले हाड जोर्नीको डाक्टर अब बिदामा हुनुहुन्छ, उहाँ नआउँदाखेरि यो अहिलेको सेवाहरू अवरुद्ध भइरहेको छ। त्यस्तै बच्चाको डाक्टर हुनुहुन्न अहिले, पहिला हुनुहुन्थ्यो, अहिले चाहिँ सरुवा भएर जानुभएको छ। त्यो सँगसँगै हामीहरूको कति कुराहरू छुटेको हुन्छ, जस्तै नाक कान घाँटीको डाक्टर, छालाको डाक्टर, यस्तो सानो सानो कुराहरू चाहिँ छुट्छ। मेजर चिजहरू चाहिँ भइरहेको छ अस्पतालबाट हामीहरूले गरिरहेको छौँ। र अलिकति बाँकी पर्सन चाहिँ अब सरकारले यति दरबन्दीको चाहिँ राखिदियो, मान्छेहरू आउनुभयो भने चाहिँ त्यो पनि अलिकति सुविधा होला। र बाँकी भयो अस्पतालले दिने सेवामा एउटा बहिरङ्ग सेवा भन्छौँ, एउटा इमर्जेन्सी सेवा, एउटा अन्तरङ्ग सेवा। भनेको अहिले हाम्रो अस्पतालमा 50 बेड हस्पिटल मध्येमा 9वटा बेड चाहिँ इमर्जेन्सी हामीहरू चाहिँ आकस्मिक सेवाको लागि भयो। त्यो सँगसँगै प्रसुतिमा हामीहरूको चाहिँ 11वटा बेड छ, 12वटा बेड छ। त्यो सँगसँगै हामीले भर्ना गर्ने बच्चाको र ठुलो मान्छेको भर्ना हुनलाई 16वटा बेड छ। अपरेसनतिरको चाहिँ बाँकी बेडहरू यो छ। अहिले तत्काललाई हामीहरूको महिला तथा प्रसुति रोगको डाक्टर नभए पनि एमडिजिपी भन्छौँ हामीहरूले चाहिँ, यो भनेको चाहिँ जेनरल फिजिसियन, उहाँले चाहिँ अपरेसन गर्न सक्नुहुन्छ, सानोतिनो अपरेसनहरू गर्न सक्नुहुन्छ। त्यसपछि अपरेसनमा चाहिँ बच्चा जन्माउने अपरेसन जुन सिएस भन्छ हामीहरूले, सिजेरियन सेक्सन, त्यो पनि गर्न सक्नुहुन्छ। त्यो हामीहरूको चाहिँ लगभग
सर, गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, के कस्ता सेवाहरू दिन सक्नुभयो होइन, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, प्रगति उपलब्धिहरू के कति भए, के मान्नु भएको छ?
विगतको अनुसार कम्पेरिजन गर्दाखेरि हामीहरूको चाहिँ गएको आर्थिक वर्षमा चाहिँ राम्रै भएको हो। हामीहरूको एक वर्षमा चान्चुन 50-52 हजार मान्छेहरूले चाहिँ बहिरङ्ग सेवा चाहिँ लिनुभएको छ। त्यस्तै हस्पिटलमा चाहिँ भर्ना हुनेहरूमा चाहिँ एप्रोक्सिमेटली दिनमा चाहिँ 20 देखि 25 जनाको चाहिँ हामीहरूको चाहिँ मिनिमम पनि हुन्छ र धेरै भएको बेलामा त अब बेड जति छ त्यति सङ्ख्यासम्म पनि भएको छ। गर्मीको स्पेसल्ली गर्मीको टाइममा चाहिँ त्यतिसम्म छ। र हाम्रो बहिरङ्ग सेवामा चाहिँ रेकर्डमा चाहिँ अहिलेसम्मको रेकर्डमा सबैभन्दा धेरै भनेको दिनमा 450 जना र थोरैमा चाहिँ 126 जनासम्म भएको छ। जाडोमा अलिकति घट्छ र गर्मीमा चाहिँ 450 जनासम्म पनि पुगेको छ।
सर, अहिले विशेष कस्ता रोगीहरू बिरामीहरू होइन उपचारका लागि यहाँ आइराख्नु भएको छ र कहाँ कहाँबाट आउनुहुन्छ, के छ भनिदिनुहोस् न।
यसमा चाहिँ अब आकस्मिक सेवा लिनेहरूको चाहिँ अब धेरैजसो चाहिँ पेट सम्बन्धीको कुराहरूदेखि लिएर मुटुको, फोक्सोको, दमको सबैभन्दा बढी आउने भनेको चाहिँ दमको बिरामी, भर्ना आउने बिरामीमा सबै एक नम्बरमा चाहिँ दमको बिरामी हुनुहुन्छ। त्यो सँगसँगै अर्को भनेको चाहिँ प्रसुतिको सम्बन्धीको सबै कुरा उपलब्ध छ हामीहरूको यहाँ। सुरक्षित गर्भपतनदेखि लिएर अपरेसन गर्ने, सिजरियन सेक्सन गर्नेदेखि लिएर म्याक्सिमम् चिजहरू चाहिँ हामीहरूको त्यसमा उपलब्ध छ अहिलेको। बाँकी भनेको अलिकति अपरेसन गर्नलाई, मेजर अपरेसन गर्नलाई डाक्टर हुनुहुन्न, एउटा बच्चाको डाक्टर अहिले हुनुहुन्न, पहिला त्यो पनि थियो। र बच्चाको उपचार चाहिँ हामीहरूले चाहिँ मेडिकल अफिसरकोबाट चाहिँ हामीले दिइराखेको छौँ, सक्ने जति चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। त्यो बाहेक अब हामीहरूले हेर्ने केसहरूमा चाहिँ सुगर, प्रेसर एकदम धेरै, हामीहरूले अब भन्न त सुगर भन्न नहुने हो, डायबिटिज भनौँ, डायबिटिज मलाइटस र हाइपरटेन्सन, सुगर प्रेसरहरू एक नम्बरमा पर्छ। यो चाहिँ सबैभन्दा धेरै आउने ओपिडीमा आउने बिरामीको। दोस्रोमा चाहिँ थाइरोइड सम्बन्धीको बढी आउनुहुन्छ। त्यो बाहेक अब एकदम छोटो समयको रोगहरू, कसैलाई ग्यास्ट्रिक होला, ग्यास्ट्राइटिस होला, कसैलाई चाहिँ केही छाती दुखेर आउने होला, कसैको पेट दुखेर आउने, त्यस्तो केसहरू छ। र लङ टर्म क्रोनिक डिजिजमा नन कम्युनिकेबल डिजिज भन्छ, त्यसमा चाहिँ सुगर, प्रेसर, दम र थाइरोइड यो चाहिँ 4 नम्बरमा पर्छ।
के कारणले गर्दाखेरि भइरहेको छ यस्तो रोगहरू?
यसमा चाहिँ सबैभन्दा धेरै अब यो दमको समस्यामा चाहिँ एक नम्बरमा चाहिँ हामीहरू रिस्क फ्याक्टरमा चाहिँ हामीहरूले चुरोट धुवाँ है, चुरोट खानेहरू एउटा पपुलेसन भयो र चुरोट नखाने मान्छेहरूमा पनि हुन्छ, जस्तै गृहिणी महिलाहरूमा चाहिँ हुन सक्ने, जस्तै पहिला चाहिँ हामीहरूले दाउरामा खाना पकाउने, त्यसमा चाहिँ ग्यासहरूबाट चाहिँ धुवाँहरू आउने, त्यसले गर्दाखेरि पनि हुने, यो धेरै जस्तो चाहिँ यो कारणले गर्दाखेरि भयो। प्रेसर र सुगरको कुरा छ जहाँसम्म छ, यो चाहिँ अहिलेको हाम्रो चाहिँ बदलिँदो हाम्रो चाहिँ यो लाइफस्टाइल, यो अनुसारको खानपान र हामीहरूले एक्सर्साइज कम गर्ने बानी, यसले गर्दाखेरि यो चिजहरू बढिरहेको छ।
सर, अब बिमा कतिको प्रभावकारी ढङ्गले यहाँ अगाडि बढेको छ?
बिमा चाहिँ समग्र रूपमा हेर्दाखेरि बिमाको स्थिति राम्रै छ हाम्रो अस्पतालमा चाहिँ। जस्तै मैले 4 नम्बर ओपिडी भनेर चाहिँ विशेषज्ञको सेवा एमडी इन्टरनल मेडिसिनले दिने सेवामा एप्रोक्सिमेटली 80% मान्छेको चाहिँ बिमाको आउनुहुन्छ है। त्यसमा चाहिँ सबैभन्दा धेरै लाभ लिने पनि त्यही हो बिमाको चाहिँ।
बिमा गर्नको लागि सबै जनताले होइन के गर्नुपर्छ, प्रक्रियाहरू के पुर्याउनु पर्ने?
यसमा चाहिँ प्रक्रिया चाहिँ खास एउटा कुनै ओडाको लागि चाहिँ एउटा मान्छे चाहिँ छुट्टाएको हुन्छ, बिमाकर्ता भनेर छुट्टाएको हुन्छ, उहाँकोमा गएर बिमाको लागि गर्नुपर्ने हो, निश्चित दस्तुर तिरेर गर्नुपर्ने हुन्छ। जस्तै 5 जना परिवार छ, 5 जनासम्मको परिवारको लागि 3500 जति तिर्यो भने उहाँले चाहिँ 1 लाख, अहिले त अझ बढाएको छ के अरे, पहिलाको अनुसार चाहिँ 1 लाखसम्मको चाहिँ सुविधा, सेवा सुविधा लिन सकिन्छ, त्यो भयो। अनि त्यो बाहेक अरू चाहिँ सरकारले गरेको कुराहरूमा चाहिँ जस्तै अपाङ्ग होइन, कुनै चाहिँ त्यस पछाडि यो वृद्ध 70-72 वर्ष कटेपछि हुने उहाँहरूलाई चाहिँ सरकारले आफैले फ्रीमै पनि बिमाको चाहिँ गरिदिन्छ। यो चाहिँ कति ठाउँमा मान्छेलाई थाहा नभएर नगर्ने पनि छ त्यस्तो। र तर 70 वर्षभन्दा माथि र कुनै अरू कुनै अपाङ्ग अथवा कुनै त्यो उहाँहरूको क्याटेगोरीमा पर्नेहरूलाई चाहिँ सरकारले नै गरिदिन्छ। तर त्यो बाहेक पनि 3500 छ भनेको ठुलो रकम होइन। कुनै बेलामा बिरामी परिहाल्यो भने 3500 भनेको चाहिँ एक छिटै सकिने रकम हो। त्यो भएर चाहिँ त्यसले गर्दा अलिकति सजिलो हुन्छ भन्ने कुरा एउटा हो। यो भनेको चाहिँ कसरी बिमा गर्ने, के गर्ने भन्ने कुरा भयो। अर्को भनेको बिमाको यहाँको मात्रै होइन, सबै ठाउँको समस्याहरू पनि छ। जस्तै अब 450 जना बिरामी आउनुहुन्छ, 450 जनामा आधाभन्दा बढी त बिमाकै हुन्छ जसरी भए पनि। त्यत्रो बिरामी आउँदाखेरि हामीलाई त्यो बिरामीलाई थेग्ने जनशक्ति हुँदैन। त्यसले गर्दाखेरि जस्तै म आफ्नै कुरा गर्दा दिनमा 60 जना 62 जनासम्म बिरामी ओपिडीमा हेर्नुपर्छ। त्यो भनेको 10 बजीदेखि 3 बजेको टाइममा हामीले हेर्ने टाइम हो। यो भनेको 5 घन्टामा मैले चाहिँ त्यति बिरामी हेर्नुपर्ने। अझ पहिला 2 जना आउँदा सजिलो थियो, अहिले चाहिँ अब भर्ना भएको 20 जना भर्ना भएको बिरामी पनि हेर्नु छ, 2 घन्टा त्यसलाई लाग्छ। बाँकी 3 घन्टामा मैले 60 जना बिरामी हेर्नु पऱ्यो भने हेर्नेको चाहिँ टाइम उहाँहरूलाई चाहिँ औषधि लेख्न सकिन्छ, ठुलो कुरा भएन। तर उहाँहरूलाई यो गर्ने यो नगर्ने भनेर सिकाइदिने, औषधिले ठिक खाएको छ कि छैन भनेर हेरिदिने, यो सानो सानो डिटेलहरू जसले चाहिँ उहाँको चाहिँ उपचारमा चाहिँ एकदम सहयोग पुऱ्याउँछ, त्यस्तो कुराहरूमा हामीले टाइम दिन सकिराखेको छैनौँ।
सर, अस्पतालमा सरसफाइ राम्रो हुनुपर्छ होइन, विद्युत आपूर्तिका कुराहरू हुन्छन्, पार्किङका कुरा हुन्छन्, कुरुवा बस्नको लागि चाहिँ होइन व्यवस्था पनि तपाईँहरूले मिलाउनु पर्ने हुन्छ, शौचालयका कुराहरू, पिउने पानीका धेरै कुराहरू चाहिन्छ होइन, सबै अस्पतालमा छ त?
हजुर हजुर हजुर। अस्पतालमा अहिले चाहिँ अब एक एक गरेरै भनौँ, यसमा चाहिँ खानेपानीको लागि चाहिँ हामीहरूसँग चाहिँ आरओ होइन, यो प्युरिफायर सिस्टम सहितको चाहिँ खानेपानीको धारो छ, हामीहरू चाहिँ ओपिडीको अगाडि राखेको छौँ। त्यही भएर खानेपानीको लागि चाहिँ त्यस्तो ठुलो समस्या छैन अहिले। विद्युतको समस्या पहिला धेरै ठुलो समस्या थियो। यहाँ चाहिँ ट्रान्सफर्मर नभएर भोल्टेज एकदम फ्लक्चुएट हुने भएर चाहिँ हामीहरूको कतिपय उपकरणहरू पनि बिग्रेको छ। अहिले चाहिँ ट्रान्सफर्मर आएको छ, नयाँ 3 फेज लाइन आएको छ, त्यसले गर्दा अलिकति राम्रो भएको छ। तर विद्युतको समस्या हाम्रो अस्पतालमा मात्रै भन्दा पनि समग्र रूपमा प्युठानभरि नै छ, एकदम टाइम टाइममा छिटो छिटो जाने होइन। त्यसले गर्दाखेरि हामी अस्पतालमा सर्टेन ठाउँमा जहाँ चाहिँ एकदम इम्पोर्टेन्ट छ, जुन चाहिँ चल्नुपर्ने हो, त्यो ठाउँमा चाहिँ हामीहरूले चाहिँ ब्याकअप सिस्टम राखेको छौँ, ब्याट्रीहरू छ है यसको लागि चाहिँ। तर अरू कुन सबै ठाउँमा चाहिँ हामीहरूले चाहिँ लाइन गएको बेलामा दिन असमर्थ छौँ, दोस्रो कुरा भयो। त्यसपछि कुरुवा घरको लागि चाहिँ हामीहरूको यो अस्पताल बनेको चाहिँ 2040-42 सालतिर बनेको अस्पताल हो। त्यतिखेर बनेको संरचना अहिले पनि त्यही संरचनामा चलाइराखेको छौँ हामीहरूले। त्यसमा एउटा बिल्डिङ, यो चाहिँ पहिला स्वास्थ्य कार्यालयको बिल्डिङ थियो, यसलाई पनि अहिले स्वास्थ्य कार्यालय सरेर यो बिल्डिङ आएको छ। यसमा चाहिँ माथि हाम्रो चाहिँ निक साइमन इन्स्टिच्युट भनेर चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्था INGO छ, उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। कति ठाउँमा उहाँहरूले माथि ओटी सेटअपहरू गरिदिनु भएको छ, बिल्डिङलाई रिनोभेट गरिदिनु भएको छ। तर सबै कुरा चाहिँ पुगाउन अझै पनि सकेको छैन पुरानो संरचना। त्यसले गर्दाखेरि बिरामीको कुरुवाको लागि चाहिँ घर छुट्टै चाहिँ हामीहरूलाई त्यसरी उपलब्ध गराउन चाहिँ हामीहरूले सकेको छैनौँ। र पार्किङको कुरा पनि त्यस्तै छ, सानो ठाउँ छ, अनि त्योमा पनि अलिकति भिरालो ठाउँमा छ हामीहरूको अस्पताल होइन। त्यसले गर्दाखेरि पार्किङको लागि चाहिँ अलिकति अझै पनि समस्या छ, त्यही भएर हामीहरू बाहिरै पार्किङ छ।
सरसफाइका कुराहरू नि सर,
सरसफाइमा हामीहरूको चाहिँ अहिले हाम्रो अस्पतालमा कर्मचारीहरू कार्यालय सहयोगहरू चाहिँ 16 जना हुनुहुन्छ, बाँकी चाहिँ अरू अरू कुराहरू गर्दा 23 जना देखिए पनि गर्ने काम गर्ने चाहिँ 16 जना हुनुहुन्छ। त्यसमा पनि हामीहरूको चाहिँ अब यो अक्सिजन प्लान्ट जुन छ त्यसको लागि चाहिँ अक्सिजन तलदेखि बोकेरै ल्याउनु पर्ने भइरहेको छ। यसमा चाहिँ यो अक्सिजनको सेन्ट्रल लाइन भन्ने हुन्छ, अक्सिजनको लाइन चाहिँ हामीहरूले चाहिँ राख्न सकेको छैनौँ अहिलेसम्मको लागि। त्यो भएर धेरै जस्तो जनशक्ति बिहानै त्यो बोक्दाखेरि नै कति टाइममा गएको हुन्छ। गर्नुपर्ने उहाँहरूले गर्न चाहिँ गर्नुहुन्छ, तर एकदम धेरै भिड भएको अवस्थामा जस्तै इमर्जेन्सीमा एउटा बिरामी गइसकेर अर्को बिरामी आउने टाइम यदि टाइम धेरै छ भने चाहिँ उहाँहरूले गर्न भ्याउनुहुन्छ। तर एकदम एकदम रस भएको बेलामा जस्तै दिनमा 60-70 जना ओपिडीमा बिरामी आउँदाखेरि चाहिँ 9वटा बेडले भ्याउनु पर्यो भनेको एउटा बेडलाई लगभग लगभग 6-7 चोटि युज हुन्छ दिनमा।
भनेपछि त्यो 6-7 चोटि नै सफा हुनुपर्ने हो, त्यो फ्लोरहरू त्यही अनुसारको हुनुपर्ने। त्यसलाई गर्दाखेरि चाहिँ अलिकति समस्या हुनसक्छ त्यो बेलामा चाहिँ। नभए यदि जस्तै जाडो टाइममा चाहिँ मान्छेहरू कम हुने बेलामा चाहिँ सरसफाइ ठिकै छ भन्नुपर्छ म चाहिँ, एकदम राम्रो त म भन्दिनँ तर ठिकै छ।
डाक्टर साहब यो भनिदिनुहोस्, अस्पतालमा सबै औषधिहरू निःशुल्कमा पाउनुपर्ने हो होइन, त्यो पाइन्न सर।
हजुर
हजुरलाई थाहा छ 98 प्रकारका औषधिहरू हामीले दिनुपर्छ होइन, के छ हाम्रो अस्पतालमा?
हजुर। हजुरले भनेको 98 प्रकारको औषधि चाहिँ नेपाल सरकारले गर्ने कुरा हो, त्यो चाहिँ फ्रीको कुरा भयो। त्यसमा चाहिँ माथिबाटै आउने कुरा हो। यो चाहिँ हामीहरूलाई चाहिँ अस्पताललाई निश्चित रूपमा यो यो छैन भनेर हामीहरूले चाहिँ डिटेल पठाउने र माथिबाट आपूर्ति हुने कुरा हो एउटा। दोस्रो चाहिँ अस्पतालले पनि आफै पनि किन्न चाहिँ सक्छ, तर त्यसको लागि चाहिँ टेन्डर हाल्नुपर्ने कुराहरू अरू कुराहरू छ। यहाँ पाउने उसमा चाहिँ हामीहरूसँग चाहिँ दुईवटा फार्मेसी छ। एउटा चाहिँ हामीहरूले नर्मल फार्मेसी अथवा चाहिँ पैसा तिरेर किन्न सक्ने, र त्यसमै हामीहरूले चाहिँ बिमाको पनि त्यसबाटै दिन्छौँ। बिमा पनि त्यहीँबाटै हुन्छ, बिमाको चाहिँ बिमाले नै रकम तिर्दिन्छ र उहाँहरूले चाहिँ त्यहाँबाट सुविधा लिन सक्नुहुन्छ। त्यो बाहेक तपाईँले भनेको चाहिँ निःशुल्क फार्मेसी, त्यो भनेको छुट्टै ठाउँमा हामीहरू अर्को ठाउँमा चाहिँ राखेको छौँ, तर सबै अभाइलेबल छैन। तर हुनपर्ने जति औषधिहरू सबै नभए पनि धेरै जस्तो जति दिन सक्छौँ त्यति चाहिँ दिइरहेको छ।
ल्याबको लागि पनि त पैसा लाग्ने, अब टिकट काट्दा पनि पैसा लाग्ने, त्यस्तो पनि त छ नि डाक्टर साहब होइन, त्यो अन्त गर्न सकिन्न?
यस्तो छ, यसमा चाहिँ हामीहरूको चाहिँ कतिजना चाहिँ हामीहरूलाई दरबन्दी कसरी दिने भन्ने कुरा मैले अघि तपाईँलाई अलिकति भनेको थिएँ। विशेषज्ञको कुरा, विशेषज्ञ 9वटा दरबन्दी स्वीकृत छ, तर एकजना पनि आउनु भएको छैन। अब त्यो हामीहरूको नेपाल सरकारको अर्को नीति जुन छ, विद्यार्थीलाई फ्रीमा पढाउने, त्यसपछि उहाँहरूलाई 2 वर्ष काम गर्ने, जस्तै म जस्तो बिरामी उहाँ भएको भएर चाहिँ अलिकति चलेको, नत्र यो विशेषज्ञ नै नभएको अस्पताल हुन सक्थ्यो है। एउटा कुरा भनेको चाहिँ हामीहरूको जनशक्ति हामीहरूसँग छैन, त्यही भएर अस्पताल विकास समिति छ। अस्पताल विकास समितिबाट पनि हामीहरूले चाहिँ कर्मचारी राख्नुपर्ने हुन्छ। त्यो भएर एकदम मिनिमम अमाउन्टमा चाहिँ हामीहरूले चाहिँ बिरामीसँग पैसा लिएर त्योबाट गरिरहेको स्थिति हो। यदि गभर्मेन्टले सबै जनशक्ति उपलब्ध गर्न सक्छ, त्यो पनि छ।
निमुखा गरिबहरू आयो भनेपछि निःशुल्क पनि त हुन्छ होला नि।
त्यसमा चाहिँ हामीहरूको अहिलेको जस्तै हामीहरूको चाहिँ दमको सम्बन्धीको बिरामी यदि भर्ना हुनुभयो भने वर्षभरिमा उहाँलाई 50,000को छुट हुन्छ। 50,000सम्मको चाहिँ चिजहरू, औषधिहरूको अथवा चाहिँ कुनै टेस्टहरू गर्नु पर्यो भने उहाँहरूलाई फ्री हुन्छ 50,000। त्यस्तै अर्को भनेको चाहिँ एकदमै गरिब दुखी भनेर जुन विपन्न, अति विपन्न वर्ग भन्छ, उहाँहरूको लागि पनि छ 50%सम्म छुट कसैले पनि छ।
उहाँहरूले सिफारिस लिएर आउनुपर्ने हुन्छ वडाबाट।
सिफारिस लिएर, हजुर, वडाबाट सिफारिस लिएर आउनुपर्ने हुन्छ।
हजुर,
र कति ठाउँमा हामीहरूले के गर्छौँ भन्दाखेरि भर्ना भइसकेको बिरामीलाई हामीहरूको तर्फबाट ल ठिक छ तपाईँले सिफारिस ल्याउनु, त्योभन्दा अगाडिसम्म हामीहरूले चाहिँ तपाईँलाई औषधि उपलब्ध चाहिँ गराउँछौँ, सिफारिस आयो भने त्यही अनुसारको तपाईँलाई चाहिँ त्यो निःशुल्क हुनसक्छ भनेर त्यसरी पनि गरिदिने गर्छौँ हामीहरूले चाहिँ। र कुनै कन्डिसन हेरेर उहाँहरूले सिफारिस ल्याउन नसके तापनि हामीहरूले कतिको चाहिँ हामीहरूले अस्पतालकोबाट चाहिँ अस्पतालमा जति कोषमा रकम हुन्छ है, जस्तै यो सोसल सर्भिस भन्छ, सामाजिक सुरक्षा अन्तर्गतमा पर्छ यो चाहिँ, त्यो अनुसारको चाहिँ कति माथिबाट आउँछ रकम त्यही अनुसार हामीहरूले गर्न सक्छौँ। र थोरै हामीहरूले चाहिँ विकास समितिबाट यदि पैसा छ भने हामीले त्यो पनि गर्छौँ।
समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ। यो पाटो कसरी अगाडि बढेको छ, विशेष गर्नुपर्ने कुन कुन निकायसित हो तपाईँहरूले?
हामीहरूले समन्वय गर्नुपर्ने भनेको चाहिँ हामीहरूकै माथिको निकाय, जस्तै हाम्रो चाहिँ प्रदेश मन्त्रालय होइन, स्थानीय तहसँग पर्यो, किनभने हामीहरू अहिले यो चाहिँ अस्पताल लुम्बिनी प्रदेश अन्तर्गत भए पनि हामीहरूको चाहिँ मान्छेहरू आएको त यहीँबाट छ, लोकल पपुलेसन छ, उहाँहरूलाई कसरी गर्ने भन्ने कुराहरू र कति चिजहरू चाहिँ स्थानीय निकायहरूले पनि हाम्रो अस्पताल उहाँहरूको अन्तर्गतमा नभए पनि उहाँहरूले चाहिँ सहयोगहरू चाहिँ गरिराख्नु भएको छ, त्यस्तो पनि छ।
स्थानीय तहसित पनि गर्नुपर्ने हुन्छ।
यसमा चाहिँ कुनै कुनै कार्यक्रमको लागि उहाँहरूले चाहिँ निश्चित रकम छुट्याएर त्यो दिने पनि गर्नुभएको छ। जस्तै अहिले यो अस्पतालमा चाहिँ डायलाइसिस मेसिन सुरु गर्ने, डायलाइसिस चाहिँ सुरु गर्ने, सेवा सुरु गर्ने भनेर चाहिँ भइरहेको छ। त्यसमध्येमा हाम्रो चाहिँ लायन्स क्लबले चाहिँ सर्टेन अमाउन्ट उसले उठाएको छ, उसले आफ्नो तर्फबाट निकालेको छ। र हाम्रो यहाँ प्युठानको स्थानीय निकायहरूले पनि कसैले 5 लाखसम्म, कसैले कति गरेर चाहिँ उहाँहरूको तर्फबाट पनि सहयोग गरेर अहिले यो मेसिन चाहिँ टेन्डर आह्वान गर्ने प्रक्रियामा छ। त्यसरी त्यो पनि।
विकृति विसङ्गतिहरू स्वास्थ्य क्षेत्रमा धेरै छन् डाक्टर साहब, हजुरलाई थाहा छ होइन। यस्तो नहोस् भन्नको लागि, अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार नहोस् भन्नको लागि के गरिएको छ? सुशासन कायमका लागि भएका प्रयासहरू यस अस्पतालबाट के हुन् त?
अब यसमा क्लिनिकल्ली म चाहिँ अब अहिले चाहिँ निमित्त कार्यालय प्रमुख भएँ। मैले चाहिँ युजुअली योभन्दा अगाडि चाहिँ क्लिनिकल रिप्रेजेन्टेटिभ भनेको चाहिँ अस्पतालमा चाहिँ भएको सेवा सुविधाको सम्बन्धीको चाहिँ मैले चाहिँ हेर्ने थिएँ। त्यसमा चाहिँ जस्तै कुनै कर्मचारीले कतिको राम्रोसँग काम गरिरहेको छ, नेग्लिजेन्स छ कि छैन, त्यो कुराहरू चाहिँ हेर्ने मेरो पाटोमा पर्थ्यो। त्यसमा चाहिँ अब मैले देखेको चाहिँ आफ्नो जनशक्ति जति छ त्यसले गर्दा गर्दै पनि हामीहरूसँग टाइम नपुग्ने, हामीहरूले गर्दा गर्दै पनि सबै चिज नभ्याएको भएर बिरामीलाई अथवा बिरामीको मान्छेलाई कुरुवालाई चाहिँ अलिकति राम्रो छैन कि सेवा सुविधा भनेको जस्तो हुन्छ। जस्तै मैले एउटा सिम्पल उदाहरण दिएँ, मैले 4 घन्टा ओपिडीमा मैले चाहिँ अब विश्व स्वास्थ्य सङ्गठन अनुसार भन्यो भने 8 जना बिरामी हेर्ने हो, 4 घन्टा 5 घन्टामा 10 जना बिरामी हेर्नुपर्ने। मैले त्यो 10 जना बिरामी हेर्नु परेको भइदिए भए मैले कति राम्रोसँग हेर्थेँ होला, उहाँहरूलाई भनेको कुरा होला छैन।
तर सरकारी अस्पतालमा डाक्टरहरू 10 to 4 बस्नुपर्ने हो, 2 बजे निक्लिन्छन् भनेर पनि त जनताले गुनासो गर्नुभएको छ, धेरै ठाउँमा त्यो देखिएको छ डाक्टर साहब, होइन?
धेरै ठाउँमा यस्तो सुन्नमा चाहिँ के आएको छ, त्यो पनि छ।
त्यो पनि एउटा सुशासनको पाटो हो नि, होइन?
हाम्रो अस्पतालमा चाहिँ अहिले अस्पतालमा चाहिँ जस्तै एनएसआईको जुन मान्छे हुनुहुन्छ उहाँहरूले बाहिर कतै पनि काम गर्न मिल्दैन, बाहिर चाहिँ गर्ने नै छैन उहाँहरूको, त्यही भएर फुल टाइम नै यहीँ हुनुहुन्छ, उहाँहरूको ड्युटी आवरमा उहाँहरू यहीँ नै हुनुहुन्छ। र बाँकी भयो तपाईँले भनेको जस्तो विशेषज्ञ चिकित्सकहरू चाहिँ ओपिडी टाइममा बाहिर जाने भन्ने सिस्टम छ। त्यो कुरा प्युठानमा सानो ठाउँ भएर पनि होला, बाहिरको चाहिँ हाम्रो ओपिडीहरू हेर्ने क्लिनिकहरू पनि त्यस्तो धेरै एकदम फ्लो पनि नभएर होला, त्यसरी बाहिर जाने गरेको चाहिँ अहिलेसम्म मैले चाहिँ भेटेको छैन।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो डाक्टर साहब। अब अन्तमा हजुरले यो भनिदिनुहोस्, भावी सोच योजना अस्पतालको के हो, भविष्यमा कुन कुन सेवाहरू थप गरिनुपर्छ, के मान्नु भएको छ, र तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, तपाईँ लगायत सबै कर्मचारीलाई?
यसमा चाहिँ हजुर, यसमा चाहिँ अहिले हामीहरू आइसकेपछि धेरै कुराहरू हामीले थपेका छौँ। जस्तै मेरो तर्फबाट इन्डोस्कोपी सेवा भनेको चाहिँ जस्तै ग्यास्ट्रिक भयो अथवा चाहिँ केही समस्या ग्यास्ट्राइटिस भयो अथवा अरू केही समस्या भयो भने चाहिँ मुखबाट पाइप हालेर हेर्ने, दूरबीन विधिबाट चाहिँ हेर्ने चाहिँ एउटा पद्धति हो। त्यसको लागि चाहिँ सिधै कि त घोराई कि त चाहिँ बुटोल जानुपर्ने स्थिति थियो। त्यसको लागि चाहिँ सर्टेन बिरामीहरूलाई चाहिँ मैले यहीँ गर्न थालेको छु। अहिले चाहिँ यो आर्थिक वर्षमा चैतदेखि स्टार्ट गरेको हो। चैतदेखि स्टार्ट गर्दा गत आर्थिक वर्षदेखि चैतदेखि स्टार्ट गरेको अहिले 50-60वटा चाहिँ अहिलेसम्म 50-55 जति गरेर गरेको छ। त्यो सँगसँगै इकोकार्डियोग्राफी जुन भन्छौँ हामीहरूले, मुटुको भिडियो एक्सरे, जनरल वार्डमा भन्दाखेरि मुटुको भिडियो एक्सरे इकोकार्डियोग्राफी, त्यो पनि हामीहरूले स्क्रिनिङ फुल रिपोर्ट हामी दिन सक्दैनौँ, त्यो अनुसारको हामीसँग चाहिँ मेसिन पनि छैन, त्यो अनुसारको क्वालिटीको मेसिन छैन, तर हामीहरूले देख्ने जति गर्न सक्ने स्क्रिनिङ भन्छौँ हामीहरू, त्योहरू हामी यहाँबाट गरिरहेछौँ। र यसपछि अबको भावी कार्ययोजनामा चाहिँ अब चाहिँ हामीहरूले डायलाइसिस सेवा सुरु गर्ने भन्ने कुराहरू भइरहेछ। सायद यही आर्थिक वर्षभित्रमा चाहिँ यो सुरुवात पनि होला। र त्यो सँगसँगै अहिले हाम्रो स्वास्थ्य मन्त्रालय, प्रदेशको स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ अहिले हामीहरूको चाहिँ अस्पतालको नयाँ बिल्डिङ बन्न सुरु भएको छ। 26 महिनामा चाहिँ यसको चाहिँ सबै भएर हस्तान्तरण भइसक्नुपर्ने भन्ने छ। र नयाँ बिल्डिङ भयो भने तपाईँले भनेको जस्तो अघिको बिरामीको कुरुवाको घरदेखि लिएर सबै कुराहरू, पार्किङ, यो कुराहरू पनि अलिकति व्यवस्थित हुन्छ कि भन्ने कुरा छ। त्यो बाहेक हाम्रो चाहिँ अहिले हामीलाई सहयोग गरिरहेको चाहिँ एनएसआई इन्स्टिच्युटबाट चाहिँ धेरै सहयोगहरू आइरहेको छ। जस्तै यो ठाउँमा चाहिँ हामीहरूलाई ओटीको सेटअप गर्नेदेखि लिएर धेरै सहयोगहरू गर्नुभएको छ, धेरै कुरा गर्न सकिएको छ। तर अझै पनि यदि नेपाल सरकारले अथवा प्रदेश सरकारले चाहिँ अझै पनि विशेषज्ञ सेवा थप्दै लाने, अब यसलाई त यत्रो पपुलेसन हेर्नुपर्छ, प्युठान मात्रै छैन, अर्घाखाँचीको पनि अलिकति आउनुहुन्छ, गुल्मीको पनि आउनुहुन्छ, रोल्पाबाट त म्याक्सिमम् यतै आउनुहुन्छ। अब यो पपुलेसनलाई हेर्नलाई यतिको अस्पताललाई चाहिँ अलिक व्यवस्थित गर्न सक्नुपर्ने चाहिँ हुन्छ। त्यसको लागि चाहिँ अब 50 बेडको अस्पताललाई बढाएर 100 बेड बनाउने कि अझ बढाउने कि, विशेषज्ञ चाहिँ सधैँभरि उपलब्ध हुने बनाउने कि, त्यो कुराहरू अनुसार चाहिँ अझै पनि थप प्रदेश मन्त्रालयबाट पनि होला। र हामीहरूकोबाट विकास समितिको भ्याएको जति हामीहरू यताबाट पनि राखिरहेछौँ। अहिले विकास समितिबाट लगभग 29 जना जति हुनुहुन्छ कर्मचारी, हामीहरूले आफ्नै यहीँबाट यहीँको स्रोत साधन प्रयोग गरेर हामीहरूले दिइरहेको। अब गर्ने कुराहरू लगभग एउटा जिल्ला अस्पताल, पहिलाको जिल्ला अस्पताल अथवा अहिलेको प्रादेशिक अस्पताल, 50 बेडको अस्पतालले दिनुपर्ने सेवाहरू लगभग सबै चिज दिएको छ। एउटा भनेको बच्चाको डाक्टर अहिले हुनुहुन्न, एउटा चाहिँ विशेषज्ञ, अर्को चाहिँ अपरेसन गर्नलाई ठुलो अपरेसन के गर्नु पर्यो भने त्यसको लागि चाहिँ अलिकति कमी कमजोरी छ।
महत्त्वपूर्ण जानकारी दिनुभयो अस्पतालको बारेमा, समय दिनुभयो, धेरै धेरै धन्यवाद डाक्टर साहब हजुरलाई।